क्रस्थेनिक्स, thank you क्रस्थेनिक्स। बिहान 7 बजेको यस्तो छ है त, पसिनै पसिना भइसकेको। पर्सा जिल्ला खेलकुद विकास समिति। अरे भाइ के गर्दैछ तिमी?
मिठाई बेचेको मिठाई।
के हो रे यो? हामी कतरी मामा? सिद्धार्थ स्कुल इभेन्ट भेनुमा अन्तर प्रदेश राष्ट्रिय भारोत्तोलन प्रतियोगिता है आउनु भयो हाम्रो आजको
अब भोलि मेरो छ।
मेरो पनि छ हैन,
दाइको र मेरो छ।
बोर्डर आए, बोर्डर पाल छोडेर कता हो? इन्डिया रक्सौल बजारमा जाँदैछौँ है साथीहरू। गऱ्यो भयो, अब यता भित्र गएर यस्तो हल्का एसी खान्छौँ। हेलो एन्ड नमस्ते, welcome from Birgunj. यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। म हुँ डिठुल गुरुङ। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै एकदमै सन्चै आरामै छौँ। अनि हामी किन वीरगन्ज आयो भनेर पहिलेको अगाडिको भ्लगमा थाहा भइसक्यो होला। हामी चाहिँ यता गण्डकी प्रदेशबाट हामी भारोत्तोलन खेलकुदको लागि आइसकेका छौँ, जुनमा हामी रहेको छ सरस्वती, कुशल, सुदीप, सुजता, सिन्जल, सायोन। हामी 7जना भएर खेलाडीहरू आइसकेका छौँ भने साथमा कोच, म्यानेजर, मामाहरू 3 जना हुन्छ। हामी चाहिँ 10 जना आइपुगेका छौँ पोखराबाट, गण्डकी प्रदेशबाट चाहिँ। अनि आजबाट सुरु हुँदैछ, आज 15 गतिबाट। अहिले चाहिँ हामी यो गोपाल मण्डलीमा यहाँ वेट जोख्नुपर्ने हुन्छ, वेट लिनलाई आइसकेका छौँ। अनि माथि गेम हुने चाहिँ माथि कता भन्नुहुन्छ होइन, त्यतै जाऊँ होला, त्यतै हुन्छ। अनि बाटोमा आगो अलिअलि राखिदिएको छु, त्यो पनि हेरौँ। पोखरेले gang is ready. Hello Sayan, कस्तो भइरहेछ?
एक्साइटेड अनि डर पनि लागिरहेको अलिक।
लडेक चढेक छ। Sinjal, hi morning morning morning. Hi Sujata, morning. Saraswati morning morning, good morning good morning. हाम्रो मामाहरू गुरुहरू फ्रम वीरगन्ज।
बिहान बिहान गर्मी छ यार,
एकदम गर्मी छ है। ल साथीहरू, अब चाहिँ हामी उता भेन्यूतर्फ जाँदैछौँ। आज चाहिँ हामी सायन भाइ, मेरो अनि सुजता पनि हामी 3 जनाको हुने भन्ने छ। Let's see के हुन्छ है। हामी चाहिँ जाउँ। रिक्सा चढ्यौँ है, रिक्सा के भन्छ हौ, रथ हो कि रिक्सा हो?
के हो, डाफे भन्छ
इबी इबी। दुईजना चाहिँ यता अगाडि गएको छ।
इबी रिक्सा।
भाइ यता गुरु, हामी चाहिँ भेन्यूतर्फ जाँदैछौँ है त। उतै गएर भेट्छौँ। ल गाइज, हामी चाहिँ यहाँ गोपाल मण्डली समथिङ के भन्ने ठाउँ आइपुग्यौँ। भेन्यू यही हो रे सिन्जल मेम्रो के कहाँ हो?
भेन्यू र रङ मन्दिर र
भेन्यू यही हो मामा, आज यही हो भेन्यू।
हजुर यहाँ होइन, भेन्यू चाहिँ तपाईँको उहाँ उसमा हो, के अरे चिनी मिल पावर हाउसमा भेन्यू हो, धर्मस्थली स्कुलमा।
यहाँ चिनी मिल। ए
यहाँ चाहिँ वेट लिफ्टिङ ए मतलब वेट जोख्ने विङ।
वेट जोख्ने। ए ओके, यस्तो हुन्छ यो
पुरा वाइट देखाउने।
के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट दिनुहोला। तपाईँ नयाँ हुनुहुन्छ भने please subscribe to my channel. हाम्रो ग्याङहरू चाहिँ यता छ सबैजना। हामी खेलाडीहरू चाहिँ पुरा आइसकेको छ, तर आयोजक टिमहरू अहिलेसम्म आउनुभएको छैन। सबैजना यहीँ कुर्दै बसिरहेछौँ। यस्तै छ हजुर, गाह्रो छ। सबजना सिटीको टी सर्ट लगाइदियो गाइज। क्रस्थेनिक्स, क्रस्थेनिक्स, thank you क्रस्थेनिक्स। उस्तो पछाडि। ल साथीहरू, यहाँ बिहान बिहान 7 बजेको यस्तो छ है त, पसिनै पसिना भइसकेछ ढाडमा। यति हो गर्मी चाहिँ हाम्रो पोखरातिर त 12-1 बजीतिर हुन्छ होला होइन सर? यहाँ चाहिँ बिहान बिहानै यस्तो गर्मी छ गाइस वीरगन्जमा, पुरा पसिना पसिना भइसकेछ हाम्रो मामा गुरुहरूको चाहिँ।
ल सबैजना खेलाडी प्रेमीहरू यहाँ कुरिराखेको छ। आयोजक टिमहरू कता हुनुहुन्छ, छिटो आउनुहोला। सबजना आइसकेछ है। भारोत्तोलन खेलाडीहरू, वेट लिफ्टरहरू सबजना आउँदै हुनुहुन्छ। कोही आइसकेको छ। वेटिङ गेम यहाँ चाहिँ के हुँदैछ मामा हाम्रो चाहिँ यहाँ अहिले अब?
हाम्रो चाहिँ अहिले वेइङ बडी वेइङ हुँदैछ।
हजुर, बत्ती गरी
कतिको अरे गुरु? हाम्रो 60 अनि
60को पुरुषतिर तपाईँको 60 र 65,
पुरुषमा 60 र 65को अनि महिलामा चाहिँ 63 58, 63 र 58को वेइङको लागि हामी कुर्दैछौँ अहिले।
महिलातिर 63 र 58।
ओके, ल हुन्छ मामा, thank you. अझ हाम्रो गण्डकी प्रदेशको चाहिँ यता टिम के अरे लेडिज महिला तर्फबाट चाहिँ हाम्रो सुजाता बहिनी रहेको छ। सुजाता बहिनीको चाहिँ 63 प्लस, 63 प्लस, साथै अनि सयोन भाइ अन्डर 60, अन्डर 60, अनि म स्वयं डिटुल गुरुङको चाहिँ 65, 65 रहेको छ गाइजहरू। यही क्याटेगोरीमा खेल्नेछौँ। अब चाहिँ बिस्तारै हाम्रो यहाँ वेट जोख्नलाई सुरु हुँदैछ। हाम्रो जजेसहरू पनि आइसक्नु भएको छ। सम्पूर्ण खेलाडी प्रेमीहरू पनि प्रदेश प्रदेशबाट आइसक्नु भइसकेको छ। केही छिनमा हामी वेट जोखेर देखाउनेछौँ।
म नि छु।
यता सिन्जल छ, अरू सबैजना भित्र गइसकेको छ। Let's see, excited छ होइन? अझ फर्स्ट टाइम आइरहेको छु यस्तो भारोत्तोलन वेट लिफ्टिङ गेम खेल्नलाई। त्यही पनि वीरगन्ज सयन भएर मेरो चाहिँ एकदमै एकदमै फर्स्ट टाइम हो। अब हारजित, खेलकुद हारजित त भइहाल्छ, तर न्यू एक्सपिरियन्स लिनलाई हामी आइसकेका छौँ।
दाइ है, मेरो होइन।
Let's see. सही सही। यतापट्टि चाहिँ नाम वाचन हुँदैछ है गाइज। अब वेट लिनको लागि नाम बोलाउँदै हुनुहुन्छ। हामी चाहिँ यता कुर्दै बसेछौँ। नेक्स्ट ठाउँमा चाहिँ फेरि हामी नाम वाचन गरेछ गाइज। पर्सा जिल्ला खेलकुद विकास समिति, वीरगन्ज पर्सा, मधेस प्रदेश। यहाँ आइसकेका छौँ है। फेरि हामी चाहिँ नेक्स्ट भेन्यूमा वेट लिफ्टिङ वर्ल्ड क्याटेगोरी हुँदैछ यता। अब अघि चाहिँ उता गोपाल मण्डलमा चाहिँ केही समस्या भएर फेरि यता पर्सा जिल्ला खेलकुद समिति पर्सा। वेट फिट भयो, लडेको छ। अब दह्रो दबाब। हाम्रो भाइको वेट चाहिँ ठिक छ है गाइस। यस यस, वेट पुग्यो। Hello hello slip. यहाँनिर चाहिँ हाम्रो विङ भइरहेको छ, एकदमै ओपन रहेको छ होइन। एउटा प्राइभेट रुम केही पनि छैन, यहीँ खोल्ने यहीँ लगाउने गरिरहेको छ। अलिकति ध्यान नजर लगाइदिनु पर्यो नेपाल वेट लिफ्टिङ सङ्घले पनि। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद रे। यस्तो छ होइन, बिजोग अवस्था, गर्मीले यहाँ मर्नु छ, यत्तिकै फोहोर छ। यो त भएन नि त हौ, भएन गाइस। यहाँ हेर्नु न, यहाँ यस्तो छ गाह्रो, जताततै पान फुकेर होइन, गाह्रो छ गाइस, गाह्रो। अझ चाहिँ हाम्रो सायन भाइ र मेरो चाहिँ वेट भइसक्यो, दुईजनाको हुने भन्ने छ। Let's see, अब वेट जोखेर अब उता भेन्यूतिर जान्छौँ हामी खाजा खाना खाएर। सब मर्निङ मर्निङ पास भयो, सयन र म पास भयो।
दाइ पास भयो
अब गाइजहरूको भोलि पर्सि हुन्छ होला। कता मामा अब हामी?
अब खाजा साजा खाने। अब वेइङ राम्रो भयो जस्तो लागिरहेको छ।
हजुर, Thank you. अलि शीतल भएछ है अहिले त, पानी पर्छ क्या। सयन भएर मेरो चाहिँ विङ पास भइसक्यो। यही दिनमा हुन्छ होला आज हाम्रो गेम चाहिँ। Let's see के कस्तो हुन्छ त्यो पनि हेरौँ होला। अब प्र्याक्टिस त केही पनि छैन, यतिकै हामी रड मात्र उचाल्न एटेन्ड हुन मात्रै आएको, त्यही पनि अनि हल्का एक्सपिरियन्सहरू बटुलौँ है। यो गाई
साह्रो गनाएको।
प्योर भेज अनमोल।
यहाँ आछौँ तर ढल लास्ट गनाउने गाइजहरू, यहाँ त लास्ट ढल गनाएर हैरान, मास्क नलाई त हिँड्नै नसक्नु। अलिकति शीतल छ आज होइन, घाम लागेको छैन, पानी पर्ला जस्तो भएछ। भित्र जाउँ है त। यहाँनिर चाहिँ हामी हल्का खाजा भोजन गर्नेछौँ। हाम्रो बिहानी मर्निङ ब्रेकफास्ट है साथीहरू, छोले भटुरा न मामा कसरी फुटाउने रे? ए फुटाइसक्यो यता चाहिँ सही हो। मेरो नि कोसिस सकेछ। ल दुईजना गुरुहरू चाहिँ मामाहरू चाहिँ उता छ है त। चर्याप्प दबाम अब
असार 15 केटा हो।
ल है त, दही चुरो खानुपर्छ यार।
यो सबै आफ्नै खर्च है, फेरि कसले पनि खुलाएको होइन। हामीलाई प्रदेशले त एक रुपियाँ पनि दिएको छैन।
को छ त? ल
हामीले त पुरा यो टोकरी पनि खुल्यो भन्छ चाहिँ होइन, नुन पनि नुन बढी खान्छ नि त हिजो भन्यो भने।
दामी दामी छोले भटुरा। यहाँ फेरि चक्लेट हन्ट गर्नलाई हेर्दैछौँ है, हेर्दैछौँ हामी।
यता खाँदै जान मिल्छ होला नि त।
खाँदै जान मिलिहाल्छ नि, किन नमिल्ने। कुन खाने होला, कुन खाने होला सुदेव?
खाने हो, हामी सबै खाने नि।
खाऊँ न एउटा। ल मिठाई हन्टिङ। हामी चाहिँ 1 केजी लिएको छौँ सबैजना खानालाई। 1 केजी मिठाई लिएका छौँ अब सबै खेलाडीहरूले, अनि हामी मामाहरू सबै मिलेर खाने हो। चट्ट लाएर ब्रेकफास्ट हानियो, खाइयो छोले भटुरा। अब गएर मिठाई खाने, मिठाई अझै ढल गनाएर हैरान गाइज, हिँड्न नसक्ने। कति गनाउने हो, कति गनाउने हो, my God. गर्मी त्यस्तै ढल यस्तो गनाउँछ आमा, हिँड्नै नसक्ने होइन। होटलको अगाडि यस्तो नराम्रो नाली ढलहरू के।
भोलिको लागि रेडी।
उफ। अरे भाइ के गर्दैछ तिमी?
मिठाई बेचेको, मिठाई मिठाई
बाटो बाटो के गर्दैछौ तिमी?
मिठाई मिठाई मिठाई।
ल भाइ ह्याप्पी बर्थडे।
कसलाई भनेको त्यस्तो, कसलाई भनेको मेरो नाम भन्नु।
कसको ह्याप्पी बर्थडे हो?
खाऊ खाऊ खाऊ।
खाउ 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 खाउ, कुन खाने होला?
हजुर
आधी आधी खानु पर्ला यार।
भन्नाले
ती खाजा यता।
उतो दिदीहरूले मगाउनु भएको।
ए
उता लैजाइन्छु, म बाँडिदिन्छु उता।
खोइ बाबुले खान्छ होला नि।
भाइलाई चोर रहेछ यार यो यार।
Birthday boy.
मेरो बर्थडे है।
Happy birthday, happy birthday. कसको ह्याप्पी बर्थडे हो?
साँच्चीकै कसको?
असार 15 को।
ए आज असार 15 नि, ह्याप्पी असार 15।
खाजा खाजा बाटो छोडेको त
असारको 15 चिरो खाने।
के हो रे सिन्जल, यो के हो रे?
डाइट हो रे डाइट।
एउटा अन्डा त खान्छ कति सानो यार
के हो रे यो? के हो रे यो?
मिल्यो है उसमा
खोइ
बोइल अन्डा त भाइलाई।
यो भनेको यो हो।
त्यो खानु त यति सानो देखेको त्यो मैले।
खाऊ खाऊ केटी हो, खाऊ खाऊ मजाले खाऊ। आएर वेट स्वेट पनि जोखियौँ, फेरि खाजा पनि खायो, छोले भटुरा मिठाई पनि खायो। अब केही छिन चाहिँ यहाँ रेस्ट गर्नुपर्ने हुन्छ बठामा। चट्ट लाएर फेरि हामी दिनमा गेम खेल्न जानुपर्ने हुन्छ। भाइ र मेरो चाहिँ आज गेम छ है गाइज।
है भाइ,
सयन भाइ र मेरो कुशलहरूको चाहिँ भोलि पर्सि हुन्छ होला, बहिनीहरूको नि। हाम्रो चाहिँ आज रहेको छ, let's see के हुन्छ अब। दही चा खाउँ न त, दही आज दही असार 15 दही खाने दिन खाने होइन,
छेर्लाई दाइ छेर्ला
थोरै चाख्छु म। जय असार 15, आज दही खाने दिन रे नि त। Thank you.
गाइस भात खाइयो, अब फेरि वेट उठाउन जानुपर्ने हुन्छ। अझ भाइ र मेरो गेम छ है। ल अब सकेसम्म आफ्नो बेस्ट दिने हो होइन, कडा खाना खाएर हिँडेको है अब। हो अब जाँदैछौँ हामी कतरी मामा
के अरे सिद्धार्थ स्कुल इभेन्ट भेनुमा।
भेनुमा। आजको हाम्रो भाइ र मेरो गेम हुँदैछ। गाइजहरूको चाहिँ भोलि हुन्छ, हाम्रो भाइ बहिनीहरूको चाहिँ भाइ र मेरो चाहिँ अब हुँदैछ। सिद्धार्थ चिनी मिल उता जाँदैछौँ टुकटुक चढेर भर्खर खाना खाएर।
पुरानो पावर हाउस।
पुरानो पावर सिद्धार्थ मिल है गाइज। ल त्यतै गएर भेटौँ ल। बाटोको हल्का उता अगाडिबाट गरिदिन्छ यता सुदीपले।
ओहो हाम्रो गुरुजी क्या हाल बा? आस्ते आस्ते। अब मन्डी आयो, मन्डी मन्डी। हो देखो। अरे आस्ते आस्ते आस्ते। यो महानगरपालिका अरे। हजुरको नाम के होला?
मेरो धीरज गोसाई नाम हो।
धीरज? ल वीरगञ्ज।
घर चाहिँ वीरगञ्ज हो।
अरे कौन है रे हरन चाट्दा है? बल्ल चिसो हावा आएको। आहा है।
भेनु आइपुग्यौँ हामी श्री सिद्धार्थ माध्यमिक विद्यालय वीरगञ्ज चिनी कारखाना पर्छ। यहाँभित्र हुनेछ हाम्रो भारोत्तोलन गेम यही स्कुलभित्र। हाँ चिनी लिन ओके छ त। पाँचजना पछाडि आउँदैछ, पाँचजना आइपुग्यौँ। बाहिर म पुरा के रे सब गनाउने नि छ यहाँतिर त। मान्छे त्यस्तै गर्ने, ढल पनि त्यस्तै गनाउने हो। ल यही हो साथीहरू हाम्रो भारोत्तोलन हुने गेम प्रदेश स्तरीय हुँदैछ। अझ फर्स्ट टिममा चाहिँ हाम्रो कास्कीबाट चाहिँ सयन भाइ र मेरो हुँदैछ केही छिनमा। अरू साथीभाइहरूको चाहिँ भोलि हुँदैछ है साथीहरू। अन्तर प्रदेश राष्ट्रिय भारोत्तोलन प्रतियोगिता 2081-82 नैदा भित्र जाउँ कसको के हुँदैछ। आमामा पाक चाहिँ क्या हो यहाँ त, पाक लास्ट छ त गाइज।
भिडियो खिच्दैन
गाइज यही हो हाम्रो भेनु। उफ यस्तो गर्मी ठाउँमा यार, खै पाक्यो यहाँ मान्छे पाकिसक्यो, एक मिनट भएन बसेको, पसिनाले लुत्रुक्क भइसकेछ गाइज। अहिले चाहिँ यता हाम्रो मैले साथीहरूको हुँदैछ। यस्तो गर्मी ठाउँ आमामामा, पङ्खा लाउन त लाइछ तर केही छैन।
हाम्रो मान्छे त लाएन, हाम्रो मान्छे त लाएन।
सुपर गर्मी। अब आउँदै हुनुहुन्छ Rachana Magar, all the best बहिनी। Oh my God.
कता हो हामी?
गण्डकी प्रदेश अब खेल्न जान लाग्यो भाइ।
बाहिर शीतल रहेछ बरु। कोही सदस्य पदाधिकारीहरू आउँदै हुनुहुन्छ, त्यही भएर उहाँलाई welcome गर्नलाई सबैजना खेलाडी प्रेमीहरू welcome गर्नलाई तयारी हुँदैछौँ। भाइ आउनु भए हाम्रो आजको अतिथि सम्पूर्ण सात प्रदेशका खेलाडीहरू सबैजना यहाँ स्वागत गर्दै हुनुहुन्छ।
हामीलाई माला लगाइदिन्छ भनेको त उता पो रहेछ।
कति हँसाइदिने हो र। आजको हाम्रो प्रमुख अतिथिज्यूहरूलाई भव्य स्वागत साथै आसन ग्रहण गर्नुभएको छ। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अन्डर 60 समूहका सम्पूर्ण खेलाडीहरू
यो खेलाडीको
हाम्रो सयन भाइ यहाँ छ। कति ठुल्ठुलो हो त नि यार अन्डर 60 नि। सम्पूर्ण खेलाडी टिमहरूले यहाँ गम्छा लगाएर अल the best. धेरै मात्रामा रहेको छ 19 जना अन्डर 60। अब केही समयमा सुचारू हुँदैछ। सबैजना खेलाडी मित्रहरूलाई अल the best शुभकामना दिन चाहन्छु। अब चाहिँ हाम्रो गण्डकी प्रदेशबाट सायन गुरुङ भाइ रहेको छ, क्लिन एन्ड जर्क। ल भाइ नातिकन ज्याममा हाने ढुक्क है ढुक्क ढुक्क। ल ल है सायोन, दामी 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 दामी। ल भाइ
ए माया धर्छ क्या त।
आजको हाम्रो गण्डकी प्रदेशको चाहिँ सकिसकेको छ। मेरो चाहिँ भएन, भाइको मात्रै भयो। भाइले चाहिँ एकदमै राम्रो गरेको छ। धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु।
मेडल त त्यस्तै हो, तर मन जित्यो भाइले।
जित्यो जित्यो, लडेको छ। यति पर्फर्मेन्स गरेको धेरै राम्रो हो। हाम्रो भाइलाई धेरै बधाई छ।
आजको पार्ट भ्याइयो दाइ।
आजको
आजलाई अब हामी चाहिँ भोलि मेरो छ।
मेरो पनि छ होइन,
यस, दाइको र मेरो छ।
अनि तिमीहरूको विङ्स हुन्छ होला होइन।
भोलि हाम्रो ओइङ चाहिँ पर्सि हुन्छ या भोलि हुन्छ। Yes guys, bye bye guys.
Bye bye bye.
हामी चाहिँ घर जान लाग्यो, बाई बाई। हामी आज धेरै ह्याप्पी छु किनभने भाइले एकदम राम्रो गर्यो सोचेको भन्दा धेरै, त्यही भएर गण्डकी प्रदेशको नाम चाहिँ राख्यो।
ए दामी गऱ्यो दामी गऱ्यो,
हो, राख्यो राख्यो।
सही हो।
Bye bye.
Bye bye. ल आजलाई हामी यहाँबाट जानेछौँ,
आज हामी अब इन्डिया बोर्डरतिर जाने,
रक्सलतिर भिजिट गर्न जान्छौँ होइन।
रक्सोलतिर भिजिट गर्न जाने, के के हुन्छ सामान हाम्रो।
Okay, let's go let's go guys.
आज होइन, लास्ट दिनमा जाउँला।
होइन
लास्ट दिनमा
हाम्रो सयन भाइले चाहिँ दामी गऱ्यो दामी। ल बधाई छ मेरो भाइलाई, धेरै धेरै बधाई छ, एकदम राम्रो गरेको छ। आज चाहिँ भाइको मात्रै थियो, मेरो पनि हुन्छ भन्दै थियो बिहान, तर टाइमले भ्याइन। मेरो चाहिँ बिहान छ, अब फेरि भोलि भेटौँला। रिक्सामा सरर
त्यो त हो होइन भनेको के, किन भन न, रिटायर भनेको त नेसनलबाट मात्रै रिटायर लिएको हो नि त, च्याम्पियनसिप त खेल्न पाइयो नि त।
यो क्या क्या रहा है रे भाई, भाई साहब ये क्या है,
क्यामेरा क्यामेरा
रिटायर भयो क्या, ओलम्पिकबाट रिटायर गर्यो, त्यसले फेरि भित्रको नेसनलहरू खेलिरहेको छ क्या, ओलम्पिकबाट मात्रै रिटायर लिएको त्यसले।
ये क्या है भाई साहब, तुम क्या कर रहे हो?
त्यस्तो गर्दो रहेछ कि,
नगरपालिका खींच रहे हैं हम।
हाँ अच्छा,
हुँदो रहेछ क्या। अब
इधर देखो, इधर इधर।
इधर इधर देखो से, इधर से
10औँ 11औँ भयो नि त, त्यो मात्रै नखेल्ने कि रिटायर गरेर भित्रको
घन्टा घर घन्टा घर।
ध्यान से देखो।
च्याम्पियनसिप चाहिँ खेल्ने कि, प्रदेश स्तरीय अनि अरू हुन्छ नि, पाउँदो रहेछ कि।
ल हेरौँ हेरौँ वीरगञ्ज बजार।
चट्ट लाएर झट्ट लाएर।
होइन यो घुम्नु वान वे।
सुदीप यो कुन चाहिँ हो? पकेट 4 हो कि हो यो चाहिँ डिजेआईको?
पकेट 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 ए
यो चाहिँ पकेट 4 होला जस्तो छ है।
हो
हो हो, आमा के साह्रो भ्लग गरेको त नि, सबजना झुकेछ यार।
ए सबैजना मेरो भ्लगमा आइदिनुहोस्।
ल सुदीपको न्यू भ्लग आउँदैछ डिजेआई पकेट 4। सय सय वीर।
आएसम्म लन्च भएन नेपालमा भन्नु न।
बल्ल चाहिँ यहाँ उस हुँदैछ पकेट 4 चाहिँ सुदीपको चाहिँ, सुदीपको भ्लगमा हेर्नु होला। ए रक्सौल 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 जाऊ है जाऊ। ल गाइज हामी चाहिँ यता फ्रेस भएर फेरि यता रक्सौलतिर जाँदैछौँ। हाम्रो धनमामा अनि गाइजहरू रक्सौल सर
रक्सौल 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 माल चाहियो आउनुहोस्, कट्टा चाहियो, कट्टा कट्टा
ल ल कडा
कट्टा चाहियो भने हामीसँग सम्पर्क गर्नु होला।
सय कडा हो सय हो। ओ साथीहरू इन्डिया छिरौँ, अब इन्डिया घुम्न जाऊँ फेरि। नेपाललाई छोडेर हामी इन्डियातर्फ लाग्दैछौँ। ल बोर्डर आयो बोर्डर।
यहाँबाट
ल है त इन्डिया छिर्यौँ हामी, नेपालबाट इन्डिया। ल गुरुजी हेलो भाइ, कता जाने हो हामी? इन्डिया। इन्डिया घुम्न जाने हो? ओके ल ठिक छ। ल साथीहरू इन्डिया छिर्यौँ है, इन्डिया छिर्यौँ हामी चाहिँ नेपाल छोडेर। कता हो?
इन्डिया रक्सौल।
है के लिनु जाने हो रक्सौलमा? ल है त साथीहरू एकैछिन हामीले घुम्दै राम यतातिर जाँदैछौँ है त। भर्खरै नेपाल छोडेर भारत जाँदैछौँ। पैसा यसरी साट्दो रहेछ है गाइज यहाँ चाहिँ, नेपाली पैसा इन्डियन पैसा यसरी साट्दा रहेछन्। के बजार हो यस्तो रे, इन्डिया रे क्या है सब। चाचाजी किथे जाना है? गाइज हामी चाहिँ अहिले यहाँ रेल कुर्दैछौँ, तलबाट रेल आउन लाग्दैछ। हामी चाहिँ यहाँ रेल हेर्ने भनेर यसरी बसिरहेको छौँ है त। ल तपाईँ पनि हेर्नु होला, केही छिनमा आउँदैछ। यहाँ यता पनि जाम छ, उता पनि जाम छ। यहाँ बाटो पुरा रेल आउनलाई।
हेलो हेलो
रेल आयो गाइज, रेल आयो। रेल हेर्नेहरू यतै। आमा
अरे डब्बा
रेल कडप्पामा चाडेर ए जाम सोल्टिनी मुगलनमा सुनकोशी नदी तरेर।
हजुर रहेछ त, आमो हेर त
कहाँबाट आयो होला है?
हजुर आउँदै रहेछ त,
कहाँ से आ रही रे?
बल्ल सक्यो यार।
कति लामो रेल हो, बल्ल बल्ल सक्यो। ल मेन रोडतिर जाँदैछौँ हामी। भर्खरै यता रेल गएको पनि देख्यौँ, हेरियौँ, तपाईँहरूले नि हेर्नुभयो होला। अब यता जाँदैछौँ है त फेरि। बुढा इन्डिया घुम्दैछ आज गाइजहरू। कता घुम्दैछ रे?
बजार बजार
बजार बजार
के हो यो? बरु एसी बरु भित्र एसी खान्छ बरु।
क्या है जाम। ल यस्तो छ है इन्डिया बजार।
50% अफ ल्याएछ के हो?
सररररररररर।
जाउँ ल जाउँ ल।
ल है ल है ल है ल है। हामी चाहिँ यता अगाडि यहाँ बजारमा जाँदैछौँ है साथीहरू, एसी खानलाई। लास्ट गरिब भयो के भएर बाहिर लास्ट गरिब भयो। अब यता भित्र गएर यस्तो हल्का एसी खान्छौँ।
Let's go big बजार आयो आयो बजार आयो बजार। ल केटा हो, लिउ लिउ, 50% अफ। हेरौँ हेरौँ, समर सर्टहरू हेरे हुन्छ गाइस। ल है बजारमा यहाँ चाहिँ 50% अफ छ। हामी चाहिँ यस्तो एसी खानालाई भित्र पसेको, मजा छ। बाहिर चाहिँ लास्ट गर्मी भएछ, धुलो होइन, भित्र छौँ हामी अहिले एसी खाँदै। हल्का एसी खायौँ फेरि निस्क्यो बाहिर, फेरि यस्तै तातो छ। हामी सपिङ गर्न हिँडेको होइन कि एसी खान गएको है गाइस भित्र। बाहिर गर्मी धुलो भएर होइन यस्तो मैलो, ए आमा कति मैलो हो मा कसम। यो रिक्सा र बाइकको ट्याटा टुटुले लास्ट कान खाइसक्यो। त्यस्तै फोहोर, आमामामा, धुलो र धुवाँ रुगै लाउला जस्तो भयो गाइस। अब यहाँबाट चाहिँ फर्किनु पर्ने हुन्छ हामी। अहिले नाक पनि एलर्जी भइसक्यो कि त, आउनु नहुँदो रहेछ त। केही न केही यस्तै फोहोर, मान्छेको भिड, यो रिक्सावाला र बाइकवाला र ट्याट्या र टुटु गरेर दिमाग खायो। ल यही हो अब नेपाल भारत घुमघाम, इन्डिया घुमेको यही हो है साथीहरू, यही हो। फोहोरै फोहोर छ, यस्ता फोहोर।
मसला होइन, मसला यो त मालगाडी रहेछ। के अरे ट्रेलर हो, ट्रेलर रहेछ, ट्रेलर।
के बोकेर आएको छ यो त? ट्रेन रहेछ यो त,
कति लामो।
सकिने क्या यो त, के साह्रो लामो नि। फाइनली होटल आइपुग्यौँ साथीहरू। आजको भ्लग चाहिँ यसै यति नै थियो। बिहानदेखि हाम्रो वेइङहरू होइन, वेट जोख्ने बाहिर मेरो, अनि फेरि त्यसमार्फत गेमको लागि हामी उता गएको थियौँ, जुन हाम्रो वेट लिफ्टिङ भारोत्तोलनको भेन्यू थियो त्यहाँ गयौँ र ढिलो सुरु भयो आज, त्यही भएर अनि अन्डर 16 मात्रै भाइहरूको मात्रै भयो, हाम्रो चाहिँ भएन। मेरो चाहिँ भोलि बिहान रहेको छ 8 बजे फर्स्ट टाइम नै। भाइको चाहिँ आज एकदमै राम्रो गर्यो, राम्रो भयो, भाइलाई धेरै धेरै बधाई दिँदै फेरि हामी त्यहाँबाट आउने बित्तिकै फ्रेस भयौँ। फ्रेस भएर उता बोर्डर पनि घुमेर रक्सौल। यति नै गाइस, के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट गर्नुहोला। मनपर्छ भने keep like comment share subscribe. तपाईँ खुसी रहनु, स्वस्थ रहनु, आफ्नो केयर गर्नुहोस्, परिवारको केयर गर्नुहोस्। Stay fit, stay healthy, stay positive. छ्याजलो नमस्कार। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद।